पुनः नमस्कार। म प्रस्तोता पुरन लामा। यति बेला हामी फुलबारीको एउटा मन्दिरमा आएका छौँ। एकजना पुजारी हुनुहुन्छ, उहाँको बारेमा, यो मन्दिरको बारेमा उहाँसँग म केही कुराकानी गर्न गइरहेको छु। बाजे नमस्कार।
नमस्कार, शुभकामना, आशीर्वाद, धन्यवाद।
हजुरको परिचय?
मेरो गुल्मी ज्वाङ खैरेनी खिमानन्द भण्डारी।
हजुर।
20 वर्ष मैले उहीँ अरुङ्गा ज्वाङमा मैले पूजा गरेको र यहाँ आएर मैले पूजा गरेर 7 महिना मैले पूजा गरेको थिएँ बुढी बिती र आजदेखि फेरि मैले सुरु गरेको छु।
हजुर। अनि यो मन्दिरको बारेमा केही जानकारी कहिले स्थापना भयो?
यो मन्दिर यो मन्दिर त 500 वर्ष अघिदेखिको स्थापित हो।
हजुर।
यो स्थापित थियो। यसमा मैले पूजा 3 महिना पूजा गरेँ। पूजा गर्दा गर्दै यो मन्दिर तोडेर चाहिँ 2 वर्ष 2.5 वर्ष यो बनाउन लायो। बनाएपछि मैले 7 महिना पूजा गरेँ।
हजुर।
यसमा चाहिँ फुलबारी, यो फुलबारीमा पूर्व पश्चिम उत्तर दक्षिण मान्छे चारै दिशा चारै गाउँका मान्छे टोल पूजा र घुम्न फुलबारीमा घुम्न आइरहन्छन्। धेरै धेरै खुसी छन्।
हजुर।
अरू पनि तपाईँहरू पनि आइदिनु होला।
हजुर।
अब हेर्ने लायकको छ।
हजुर।
खुसी छौँ। अब भन्नु के छ र?
अनि बाजे, यहाँ यो मन्दिर चाहिँ महादेवको मूर्ति पनि देखियो होइन, शिवजीकै मन्दिर हो यो?
शिवलयको मन्दिर हो, शिवलयको मन्दिर हो, पुरानो मन्दिर हो, पुरानो।
हजुर। ए ल, धन्यवाद।
खास गरी यहाँ कुन कुन क्षेत्रको मान्छेहरू आउनुहुन्छ, कहाँ कहाँबाट आउनुहुन्छ?
बढी कुन?
यो जनकपुर, विराटनगर, सुर्खेत यस्तै चाहिँ ठुल्ठुला गाडी लिएर विद्यार्थीहरू लिएर घुम्न आउँछन्।
हजुर। अनि यो के अरे बुटवल फुलबारी यो चाहिँ स्थापना चाहिँ कति सालदेखि भएको हो यो?
यो त धेरै वर्ष, 500 वर्ष अघिदेखिको हो अरे।
हजुर।
मैले पूजा गर्दा पूजा गर्दै तोडेर 2.5 वर्ष बनाउन लायो। र त्यसो गर्दाखेरि यहाँ मै आफै देखेँ तिनवटा सिँढी, 3 पुस्ताको सिँढी त मै आफै देखेँ भन्न खोजेको कि।
ए ल ल, हुन्छ, धन्यवाद।
ल, फेरि फेरि पनि आइदिनु र सोध्नुभयो, खुसी लाग्यो।
ल, हाम्रो यो युट्युब च्यानल मार्फत तपाईँले के भन्न चाहनुहुन्छ अन्तिममा?
म आधार सुरु गरेको कि मैले यहाँ पनि। अनि त्यो युट्युब त राम्रो छ, सबैले चाहिँ के अरे गर्नु होला, हेर्नु होला, त्यही त हो।
ल, धन्यवाद है त बाजे।
ल, म आधार सुरु गरेको कि फेरि छोडेको थिएँ।
ल।